काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेको भनाई र व्यवहारमा आकाश पातालको अन्तर भेटिएको छ। तिहारको बिदा र पर्वका बीच कार्तिक 2 गते पुराना र रैथाने उद्योगपति पीयूष बहादुर अमात्यको बानेश्वर स्थित घर जग्गामा बल मिच्यापूर्वक 3वटा डोजर चलाइँदा वरपरको पर्खालसँगै घरको केही भाग भत्काइएको घटनाले कानुनी र व्यावहारिक रूपमा चर्को विवाद निम्त्याएको छ। नयाँ बानेश्वर वडा नम्बर 10 स्थित मदन भण्डारी पथमा अमात्यले 42 वर्ष अगाडि 2040 सालमा घर बनाएका थिए। भिरालो जग्गामा रहेको घर भत्किन नदिने उद्देश्यले छेउको 2 आना 2 पैसा 3.5 दाम जग्गा खरिद गरी पर्खाल निर्माण गरिएको थियो। तर लाल पूर्जा बनिसकेपछि जग्गा धनीले उक्त जग्गा बिक्री गरिदिए। अहिले आएर International School of Management and Technology ISMT उक्त जग्गाको स्वामित्व आफूसँग रहेको दावी गरेको छ। बीचमा ISMT त्यहाँ भवन निर्माणको तयारी गर्दै महानगरको न्यायिक समितिमा मुद्दा दायर गरेको प्राप्त कागजातमा देखिन्छ। अमात्यका कानुनी प्रतिनिधि वीरेन्द्र पाठकका अनुसार प्रक्रिया पूरा गरी महानगरका प्रतिनिधि राखेर मात्र घर भत्काउन पाइने हो, तर यस्तो नियमको कति पनि पालना भएको छैन। अमात्यले बल जफ्तीपूर्ण विध्वंस विरुद्ध प्रहरी वृत्त बानेश्वरमा उजुरी दर्ताको प्रयास गरे पनि प्रहरीले हात हालाहालको स्थिति बनेपछि मात्र आउन गैर जिम्मेवार जवाब दिएर रित्तो हात फर्काइदिएको पीडित परिवारको गुनासो छ। घटनाले राजधानीको मुटुमै नागरिकको सुरक्षा, न्यायिक प्रक्रिया र सरकारी निकायको पारदर्शितामाथि गम्भीर प्रश्न उठाएको छ। अदालतमा पुनरावेदन जारी रहँदा चाडबाड र बिदा छोपेर घर भत्काउने कार्यले वृद्ध वृद्धा बस्ने घरमा अप्रिय घटना हुन सक्ने जोखिम बढाएको छ।